सङ्ख्याहरू नामक पुस्तकबाट लिइएको पाठ अध्याय 30 अनि 31। प्रभुले उनलाई दिनुभएको आज्ञा मोइजेसले एक एक गरी इस्राएलीहरूलाई बताए। मोइजेसले इस्राएलीहरूका कुल प्रमुखहरूलाई कुरा गरेर भने, प्रभुले दिनुभएका आज्ञाहरू यही हुन्। यदि एउटा व्यक्तिले प्रभुलाई एउटा भाकल गर्छ अथवा शपथ उठाउँछ भने उसले आफ्नो वचन तोड्न हुँदैन। उसले मुखको वचनद्वारा जे प्रण गर्दछ उसले त्यसै गर्नै पर्छ। यदि एउटी स्त्रीले प्रभुलाई एउटा भाकल अथवा आफ्नो कन्या अवस्थामा एउटा वाचा गर्छ भने जबसम्म ऊ आफ्नो पिताको घरमा रहिरहन्छ अनि उसको पिताले उसको यो भाकल वा वाचाबारे सुन्छ अनि उसलाई केही भन्दैन, उसको भाकल जे पनि होस् त्यो लागू रहन्छ अनि उसको वाचा जे पनि होस् त्यो पनि लागू रहन्छ। तर यदि उसको पिताले पत्तो पाएको दिनमा त्यसको विरोध गर्छ भने तब उसले लिएको कुनै पनि भाकल वा वाचा लागू रहने छैन। उसको पिताले नै विरोध जनाएको हुनाले प्रभुले उसलाई त्यसमा बाँध्ने छैनन्। यदि सोच विचार नै नगरी भाकल वा वाचा गरेपछि उसले बिहे गर्छ भने अनि उसको पतिले त्यसबारे सुन्छ अनि त्यो पत्तो पाएको दिनमा उसले केही भन्दैन भने उसका भाकलहरू लागू रहन्छ अनि उसले लिएका वाचाहरू लागू रहन्छ। तर त्यो पत्तो पाएकै दिनमा तिनले उसलाई यसमा विरोध जनाउँछन् भने यसले उसले विचार नगरी गरेको वा उसलाई बाँध्ने वाचा रद्द गर्नेछ। प्रभुले उसलाई त्यसमा बाँध्ने छैनन्। विधवा र पारपाचुके स्त्रीले गरेको भाकल अनि उसले गरेका सबै वाचाहरू उसलाई लागू रहन्छ। यदि उसले आफ्नो पतिको घरमा छँदै एउटा भाकल गरेको छ अथवा शपथ उठाएर वाचा गरेको छ भने अनि जब पतिले त्यो पत्तो पाएर उसलाई केही भन्दैन अनि उसलाई विरोध जनाउँदैन भने अनि उसको भाकल जेसुकै होस् लागू रहन्छ अनि उसको वाचा जेसुकै होस् लागू रहन्छ। तर यदि पतिले त्यो पत्तो पाएको दिनमा त्यसलाई रद्द गर्छ भने तब उसको कुनै पनि कार्य चाहे भाकल होस् वा वाचा त्यो लागू रहने छैन। पतिले रद्द गरेको हुनाले प्रभुले उसलाई त्यसमा बाँध्ने छैनन्। पत्नीलाई लागू हुने प्रत्येक भाकल वा शपथ पतिद्वारा अनुमोदन वा रद्द गर्न सकिन्छ। यदि दोस्रो दिनसम्म पतिले केही भन्दैन भने उसको भाकल जेसुकै होस् वा वाचा जेसुकै होस् तिनले उनीहरूको अनुमोदन गर्दछन्। तिनले उनीहरूबारे पत्तो पाएको दिनमा केही भन्दैनन् भने तिनले उनीहरूको अनुमोदन गर्दछन्। तर यदि उनीहरूबारे पत्तो पाएपछि तिनले पछिबाट उनीहरूलाई रद्द गर्छ भने तिनले आफ्नो पत्नीको दोषको जिम्मा लिनुपर्नेछ। एउटा व्यक्ति र उसकी पत्नी माझ अनि एउटा पिता र अझै कन्या रहेर आफ्नो पिताको घरमा बसेकी एउटी पुत्री माझको सम्बन्धबारे प्रभुले मोइजेसलाई निर्देश गर्नुभएका नियमहरू यस्तै थिए। प्रभुले मोइजेसलाई कुरा गरेर भन्नुभयो, तिमीले इस्राएलीहरूको निमित्त मिद्यानीहरूमा पूर्ण बदला ल्याऊ, त्यसपछि तिमी आफ्ना पुर्खाहरूसित मिल्न लगिनेछौ। मोइजेसले मानिसहरूलाई भने, मिद्यान विरुद्ध प्रभुको अभियानमा तिमीहरू कतिले हतियार लिनुपर्छ मिद्यानमा प्रभुको बदला सम्पन्न गर्नलाई। इस्राएलको हरेक कुलबाट तिमीले 1000 व्यक्तिहरूलाई युद्धभूमिमा पठाउनेछौ। यस प्रकारले इस्राएलका 12 कुलहरूबाट एक एक हजार गरेर युद्धको निमित्त जम्मा 12,000 सशस्त्र सैनिकहरू खटिए। मोइजेसले उनीहरूलाई प्रत्येक कुलबाट 1000लाई युद्धभूमिमा पठाए, साथै पुरोहित एलआजरका पुत्र पिनहासलाई, जससित पवित्र पात्रहरू र युद्धनादका तुरहीहरू थिए। प्रभुले मोइजेसलाई आज्ञा दिनुभएझैँ उनीहरूले मिद्यान विरुद्ध युद्ध गरे।
अनि हरेक पुरुषलाई मारिदिए। त्यसको अतिरिक्त उनीहरूले मिद्यानका राजाहरू एवी, रेकेम, चूर, हूर र रेबाह, पाँच मिद्यानी राजाहरूलाई मारिदिए। उनीहरूले बओरका पुत्र बिलामलाई तरवारले मारिदिए। इस्राएलीहरूले मिद्यानी स्त्रीहरू, तिनीहरूका नानीहरूलाई बन्दी बनाएर लगे अनि तिनीहरूका गाईवस्तुहरू, तिनीहरूको सबै बथानहरू र तिनीहरूका सबै सामानहरू लुटमा लगे। उनीहरूले तिनीहरू बस्ने सहरहरू र सबै वासस्थानहरूमा आगो लगाइदिए। तब तिनीहरूका सबै लुट, उनीहरूले पक्रेका सबै मानिसहरू र पशुहरू लिएर उनीहरूले यरीहोनेर यर्दन छेउको मोआब समभूमिमा भएको शिविरमा मोइजा, पुरोहित एलआजर र इस्राएलीहरूका सारा समुदायकहाँ बन्दीहरू, धनमाल र लुट ल्याए। मोइजा, पुरोहित एलआजर अनि समुदायका नेताहरू शिविर बाहिर उनीहरूलाई भेट्न गए। सैनिक अभियानबाट वापस आएका ती सैनिक अधिकारीहरू, सहस्राधिपतिहरू र शतपतिहरूसित मोइजा क्रुद्ध भए। उनले भने, "तिमीहरूले सबै स्त्रीहरूको जीवन किन बचाइराख्यौ? तिनीहरू उनै हुन् जसले बिलामको सल्लाह अनुसार पओर काण्डमा इस्राएलीहरूलाई प्रभुसित अविश्वासी बनाए। त्यसकारण नै महामारी प्रभुको समुदायमा प्रहार गर्‍यो। तसर्थ सबै केटा नानीहरूलाई मार अनि पुरुषसित सम्भोग गरेकी सबै स्त्रीलाई मार। तर पुरुषसित सम्भोग नगरेकी सबै कन्याहरूलाई बचाएर आफ्नो निमित्त राख। तिमीहरूको निमित्त चाहिँ 7 दिनसम्मलाई शिविर बाहिर बास बनाऊ। जसजसले कसैलाई मारेको छ या शव छोएको छ, आफू र आफ्ना कैदीहरूलाई तेस्रो र सातौँ दिनमा शुद्ध बनाऊ अनि सबै वस्त्रहरू शुद्ध बनाऊ, छालाका सबै अनि बाख्राको भुत्लाबाट बुनेका सबै साथै काठका सबै चिजहरू। पुरोहित एलआजरले सैनिक अभियानबाट फर्किआएका सबै सैनिकहरूलाई भने, प्रभुले मोइजालाई निर्देश दिनुभएको विधानको यो एउटा नियम हो। यद्यपि सुन, चाँदी, काँसा, फलाम, टिन र सिसा सबै जे जतिले आगो खप्न सक्छ, तिनीहरू आगोद्वारा शुद्ध हुन सक्छ। तरै पनि त्यो शुद्धिकरण जलले शुद्ध बनाउनुपर्छ। जे जतिले आगो खप्न सक्दैन, तिमीले तिनीहरू पानीद्वारा शुद्ध बनाउनेछौ। सातौँ दिनमा आफ्ना वस्त्रहरू धोऊ अनि त्यसपछि तिमीहरू शुद्ध हुनेछौ। त्यसपछि शिविरमा पुनः प्रवेश गर्न सक्छौ। प्रभुले मोइजालाई कुरा गरेर भन्नुभयो, पुरोहित एलआजर र समुदायमा परिवार प्रमुखहरूसित धनमाल र कैदीहरू, मनुष्य र पशुको गिन्ती गर। त्यसपछि तिमीहरूले अभियानमा युद्ध गर्नेहरू अनि बाँकी समुदायमाझ धनमाल आधा आधा बाँड्नेछौ। अभियानमा भाग लिने योद्धाहरूको हिस्साबाट प्रत्येक 500 व्यक्तिहरू, गोरुहरू, गधाहरू र भेडाहरूबाट प्रभुको हिस्सा स्वरूप एउटा छुट्याउनेछौ। तिमीले उनीहरूलाई पर्ने आधा भागबाट यो लिनेछौ अनि पुरोहित एलआजरलाई दिनेछौ। प्रभुको निमित्त छुट्याएको हिस्सा स्वरूप इस्राएलीहरूलाई पर्ने आधाबाट तिमीले प्रत्येक 50 व्यक्तिहरू, गोरुहरू, गधाहरू, भेडाहरू र अन्य सबै पशुहरूबाट एउटा छुट्याउनेछौ अनि प्रभुको वासस्थानको जिम्मेवार लेवीहरूलाई दिनेछौ। प्रभुले मोइजालाई आदेश दिनुभएझैँ मोइजा र पुरोहित एलआजरले गरे। सैनिकहरूले हात पारेको धनमाल बाहेक लुटको मोट यस्तो थियो: 6,75,000 भेडा र बाख्राहरू, 72,000 गाईवस्तुहरू, 61,000 गधाहरू अनि व्यक्तिहरूमा पुरुषसित सम्भोग नगरेकी 32,000 कन्याहरू। युद्धमा भाग लिनेहरूलाई आधा दियो, अर्थात् 3,37,500 भेडा र बाख्राहरू, जसमा प्रभुको हिस्सा 675 थियो। 36,000 गाईवस्तुहरू, जसमा प्रभुको हिस्सा 72 थियो। 30,500 गधाहरू, जसमा प्रभुको हिस्सा 61 थियो। अनि 16,000 व्यक्तिहरू, जसमा प्रभुको हिस्सा 32 थियो। मोइजाले प्रभुको निमित्त छुट्याएको हिस्सा पुरोहित एलआजारलाई दिए, जसरी प्रभुले मोइजालाई आज्ञा दिनुभएको थियो। इस्राएलीहरूलाई पर्ने आधा भाग चाहिँ, जो मोइजाले यहूदाहरूको आधा भागबाट अलग गरे। यो आधा भाग अर्थात् समुदायको हिस्सा यस्तो थियो: 337,500 भेडा र बाख्राहरू, 36,000 गाईवस्तुहरू, 30,500 गधाहरू र 16,000 व्यक्तिहरू। इस्राएली हिस्सा यो आधा भागबाट मोइजाले प्रत्येक 50 मनुष्य र पशुबाट एउटा लिए अनि तिनीहरूलाई लेवीहरूलाई दिए, जो प्रभुको वासस्थानको जिम्मेवार थिए, जसरी प्रभुले मोइजालाई आज्ञा दिनुभएको थियो। अभियानमा युद्ध गर्ने सैनिक अधिकारीहरू, सहस्त्रपतिहरू र शतपतिहरू मोइजाकहाँ आए अनि भने, "तपाईँका सेवकहरूले आफ्नो कमानमा भएका सिपाहीहरूको गणना गरेका छन्, हाम्रो कुनै पनि मानिस हराएको छैन। तसर्थ प्रभुको निमित्त एक भेटीस्वरूप हामीले ल्याएका छौँ। हामी प्रत्येकले भेटेको सुनको गहनास्वरूप बाजुबन्द र बालाहरू, औँठीहरू, कर्णफूलहरू र कवचहरू ल्याएका छौँ, प्रभुसमक्ष आफ्नो निमित्त प्रायश्चित कार्य सम्पन्न गर्नलाई। मोइजा र एलाजारले उनीहरूबाट त्यो सुन अर्थात् त्यो सबै गहनाहरू स्वीकार गरे। सहस्त्रपति र शतपतिहरूले प्रभुलाई दिएका सुनको यो राशिको मोल यस्तो थियो: 16,750 सेकेलहरू। प्रत्येक सिपाहीले आफ्नो लुट लगे, तर मोइजा र पुरोहित एलआजारले सहस्त्रपति र शतपतिहरूबाट सुन स्वीकार गरेपछि प्रभुसमक्ष इस्राएलीहरूको स्मरण चिन्ह बन्नलाई त्यसलाई भेट तम्बुभित्र ल्याए।
भजन सङ्ग्रह 84। यस मन्दिरप्रति आस्था र प्रेम। पद सङ्ख्या 1 देखि 12 सम्म। हे प्रभु, विश्वमण्डलका परमेश्वर, तपाईँको वासस्थान कति मनोहर छ। मेरो आत्मा उत्सुक भई चाहना गर्दछ। प्रभुको प्राङ्गणलाई नै औधी रुचाउँदछ। तपाईँ हे परमेश्वर, जीवित परमेश्वरलाई सम्झी मेरो हृदय अनि मेरो आत्मा हर्षले गदगद हुँदछ। भँगेरोले आफू बस्ने वासस्थान पाउँदछे, गौँथलीले आफ्ना बचेराहरू हुर्काउने गुण तपाईँको वेदी नजिक आफ्ना सन्तान राख्दछे। विश्वमण्डलका प्रभु, मेरा राजा, मेरा परमेश्वर, तपाईँका वासस्थानमा बस्नेहरू हर्षित छन्। तिनीहरू सदैव तपाईँको जय जय गाउँदछन्। तपाईँबाट शक्ति पाउनेहरू हर्षित छन्। तिनीहरूको हृदय सियोनको पथमा लागिसकेको छ। त्यो तितो भन्ज्याङतिर जाँदा जाँदै त्यसलाई तिनीहरू बाखा भन्ज्याङ तुल्याउँदछन्। शारदीय वृष्टिको उपहारले त्यो भूमि उर्वर हुँदछ। झन्झन बग्दो शक्ति लिएर तिनीहरू अघि बढ्दछन्। देवताहरूका पनि परमेश्वरलाई तिनीहरू सियोनमा देख्नेछन्। हे विश्वमण्डलका प्रभु परमेश्वर, मेरो प्रार्थना सुन्नुहोस्। हे याकूबका परमेश्वर, तपाईँको कान थाप्नुहोस्। हे परमेश्वर, हाम्रा ढाल, नजर फिराई हेर्नुहोस्। तपाईँका अभिषिक्तको मुखारवृन्दबाट दृष्टि लाउनुहोस्। तपाईँको दिव्य प्राङ्गणमा एक दिन अरू स्थानमा हजारौँ दिनहरूभन्दा असल हुन्छन्। परमेश्वरको वासस्थानको सँघारमा उभिन दुष्टहरूको भवनमा पस्न पाउनभन्दा असल। कारण प्रभु परमेश्वर एक पर्खाल हुनुहुन्छ, एक ढाल। आफ्नो अनुग्रह, आफ्नै गौरव उहाँले हामीलाई दिनुहुन्छ। निर्दोष भई जीवनयापन गर्नेहरूलाई कुनै पनि असल कुरो प्रभुले इन्कार गर्नुहुन्न। हे प्रभु, विश्वमण्डलका परमेश्वर, तपाईमा आस्था राख्ने मानिस साँच्चै नै आनन्दित हुन्छ।
प्रेरितहरूको कार्यविवरण अध्याय 17 पद संख्या 16 देखि लिएर 34 सम्म। उनीहरूलाई पर्खेर आथेन्समा बसेको बेला त्यो सहर मूर्तिहरूले त्यसरी व्याप्त भएको देखि पौलस साह्रै खिन्न भए। तसर्थ सभागृहमा यहुदीहरू र ईश्वर भक्तहरूसँगै अनि चौकमा यसो त्यसो भेट भएकाहरूसँग दिनहुँ उनले चर्चा गरिरहे। कोही कोही एपिकोरी र स्तोइकी दार्शनिकहरूले उनीसँग वादविवाद गरे। कसै कसैले चाहिँ यस पिपल पातेले के भन्न चाहन्छ, यो त कुनै अन्य देशी देवता देवीहरूको प्रचारक जस्तो देखिन्छ नि भने। त्यसो भन्नुको कारण थियो, उनले यीशु र पुनरुत्थानबारे प्रचार गर्दै थिए। तब तिनीहरूले उनलाई सँगसँगै ल्याई यसो भन्दै अरियोपागसमा पुर्याए, तपाईले सिकाएको यो नयाँ सिद्धान्त हामी पनि जान्न सक्छौँ कि? तपाईले त हाम्रो सुन्नमा बडो अनौठो कुरा पो ल्याउनुभयो। त्यसैले यी सबको अर्थ के हुन् त्यो हामी जान्न चाहन्छौँ। अब आथेन्स निवासीहरू सबैलाई र त्यहाँ भएका परदेशीहरूलाई पनि नयाँ नयाँ कुराहरू भन्न र सुन्नदेखि फुर्सदै थिएन। तब अरियोपागसको सभाको माझमा उभिएर पौलसले भने, आथेन्स निवासीहरू हो, हर दृष्टिकोणबाट तपाईहरू अति धार्मिक प्रवृत्तिको हुनुहुँदो रहेछ, यो म देखिरहेको छु। तपाईहरूका धार्मिक स्थलको दर्शन गरिहिँड्दा मैले यस्तो लेखिएको एउटा वेदी पनि देखेँ, अज्ञात ईश्वरका चरणमा तब तपाईहरूले अनजानैमै आराधना गरिरहनु भएको उहाँकै प्रचार म गरिरहेछु। विश्व र विश्वमा भएका यावत वस्तुहरूको सृष्टिकर्ता परमेश्वर, स्वर्ग र पृथ्वीको पनि मालिक हुनाले उहाँ मानव हातले निर्माण गरेका मन्दिरहरूमा बास गर्नुहुन्न। कुनै कुराको अभाव भएर उहाँले मानव हातको सेवा ग्रहण गरेको होइन। उहाँले नै मानिसहरूलाई जीवन, प्राण र यावत वस्तु दिनुहुन्छ। यस धरती तलमा सर्वत्र बसोबासो गर्न एउटै मूलबाट उहाँले सारा मानव जातिको सृजना गर्नुभएको छ। सबैलाई आफ्नो आफ्नै निर्दिष्ट समय र सीमाबद्ध भूभाग तोकिदिनु भएको छ। तिनीहरूले उहाँलाई खोजुन्, छामछाम छुमछुम गर्दै भए पनि उहाँलाई भेटुन् भन्ने उहाँ चाहनुहुन्छ। हुन त उहाँ हामीहरू कसैदेखि पनि टाढो हुनुहुन्न, कारण उहाँमै हामी जीवित रहन्छौँ, चलफिर गर्दछौँ। उहाँमै हाम्रो अस्तित्व रहिरहन्छ। तपाईहरूकै कतिपय कविहरूले भनेझैँ हामी पनि उहाँकै सन्तान हौ, हामी उही परमेश्वरकै सन्तान हौ भने त दिव्य ईश्वरलाई चाँदी, सुन वा पत्थरमा मानव कला र भावनाले कुदेका मूर्तिहरू जस्तै हुनुहुन्छ भने कल्पना गर्नु उचित हुँदैन। यो अज्ञानताको समयलाई परमेश्वरले जान दिनु भएको थियो, तर अब त सबैले सर्वत्र पश्चाताप गरून् भन्ने कुरा प्रकट गर्नुहुँदैछ। आफैले नियुक्त गरेका व्यक्तिद्वारा न्यायपूर्वक संसारको निर्णय गरिने दिन तोकिसक्नु भएको छ। आफूले नियुक्त गर्नुभएका व्यक्तिलाई मृतहरूबाट पुनरुत्थान गराएर सबैलाई यस कुरामा विश्वास दिलाउनु भएको छ। मृतहरूका पुनरुत्थानको कुरा सुन्दा कतिले गिल्ला गरे, तर कतिले चाहिँ यस विषयमा तपाईको कुरा फेरि सुन्नेछौ भने। यसपछि तिनीहरूको माझबाट पौलस हिँडे। केही व्यक्तिहरू उनीसँग लागे र अनुयायी भए। तिनीहरूमध्ये थिए अरियोपागसका सदस्य दियोनिसियस अनि दामारिस नाम भएकी महिला र अरूहरू।